Welcome to our video. आज चाहिँ हामी मासु, भात, दाल, यता हाम्रो पानी,
त्यति नै साग, खोर्सानी, मुकबाङ भिडियो लिएर आएको छौँ।
ए साग पनि, खुर्सानी, मुकबाङ भिडियो जस्तै हो, हाम्रो खाना नै हो बिहानको। आज हामी चाहिँ मस्तले होइन, अब राइनी भएपछि यतिको मासु त खानै पर्छ।
ल खाऊ है,
यतिको मासु त दिनै पर्यो। अब हामी चाहिँ खाना
खाएको ल गाइस,
हामी चाहिँ खाना खाएको ल गाइस। सुरु चाहिँ मासुबाट गर्नुपर्छ ल गाइस।
दाल त हालौँ होला हौ यो त।
होइन, म त पहिले मासु खाने हो। Cheers! म चाहिँ मासु खाएको है। ल म चाहिँ सुरु गरेँ है।
ल म पनि गरेँ।
सुँगुरको मासुमा पल्केर लिम्बुनीतिर चाहिँ होइन, राइनीतिर ढल्केर।
के भन्नु, अस्ति नै आउँदाखेरि गाउँबाट आउँदाखेरि बाटोमा खाना खाएको, आधी खाना खाइसकेको त अप्सिसी नगरी।
यो चाहिँ लोकल अब गाउँबाट ल्याएको त खानु त परेन नि, डनक त दिनु पर्यो
तब तब माइली
होइन, हामी पनि खतरा मुखबाङ गरौँ न होइन, त्यो कसो
खोर्सानी त बजाउनै पर्यो।
खोर्सानी नबजे त चित्तै बुझ्दैन।
म टाढा भएको क्या हो क्यामेराबाट।
नजिक आउनुहोस्। लु मिठो पो हुँदो रहेछ हौ।
बजाउनु त गाइस हो नि,
बजाउने हो बजाउने हो। आउनु खुवाइ चाहिँ गजबको छ भने डेन्जरस।
यस्तो बोसो चाहिँ खानु मजा आउने। हेर्नुहोस् है नन्दाको गाइजहरू, नन्दाको साथीहरू,
ए म यहाँ जिबुडन इन्ट्रोडक्सन दिनै बिर्सेँ भात खाएर। बिर्सिएछ त खानु अगाडि भएर।
जिबुको साथीहरू हेर्नुहोस्, भाउजूले यसरी खान्छ।
जिबु त्यत्तिकै मोटाएको होइन।
अनि मेरो साथीहरू पनि हेर्नुहोस्, जिबुले यसरी खान्छ। कसैले बिहे गर्ने सोच हुनुहुन्छ भने चाहिँ पहिल्यै विचार गरिराख्नुहोस्, पाल्न अलिकति गाह्रै छ।
पाल्न चाहिँ गाह्रै छ। खानदानी झन् त्यत्तिकै भएको छैन हामी।
ओ my God,
यो को हो? 3 करोडको माल हो।
टुक्रा गरौँ भनेको टुक्रा पनि भएन,
एकैचोटि
सबै पसाइयो।
एकैचोटि खाइदिने हो, अरू के छ। दालभन्दा चाहिँ साग र मासु मिठो लाग्यो। गाइजहरू मिठो के भन्नु, दामी दामी
दामी दामी। यो साग ऊ खालको रहेछ क्या, के भन्छ त्यो पात पर्पल पर्पल, त्यस्तो खालको।
दुईजना चेस गरेर खानु पर्छ।
अहिले चाहिँ टेस्ट गरेर खानु। खाना खाना त बोल्नु पनि हुँदैन नि। दाल सक्यो।
दाल त अलिक धेरै ल्याउनु पर्थ्यो क्या नि।
उठेर फेरि गएर
ल्याउनै पर्छ जस्तो छ।
दामी दामी।
मेरो मासु दिउँ।
बोजूवाला कहाँ गयो? यो चेस गर्नु। यताबाट आउनु न।
कता?
यही चेस गरौँ। यो मासु मिठो रहेछ नि अस्तिको।
हाम्रो गाउँको पहिला हामी अलि 9-10मा पढ्दाखेरि सानो थियो त्यो भाइ, 3-4 वर्ष जस्तो भन्दा त अलिक ठुलो, 4-5 वर्षको जस्तो थियो। अहिले त त्यो भाइले पनि युट्युबको गरिरहेको रहेछ, पुरा मजाले बोल्दो रहेछ खतरा। सब्सक्राइबर पनि 1K पुऱ्याउनु लाग्यो।
राम्रो।
सानै छ, भर्खर 16, 15-16 भयो होला।
कडा पानी
दिउँ है गाइस, दिउँ।
छोड्नै मिल्दैन खुर्सानी।
खोर्सानी एउटा मात्र छ क्या अब।
चारवटा हालेको, मैले एउटा।
मैले एउटा खाएँ, एउटा सकेर अर्को थाल्नु भयो, त्यही भएर एउटा रहेछ।
अब एउटा बाँकी। खुर्सानी हाम्रो फेभरेट हो। फेभरेट।
उयोसँग खानु पनि हुन्छ हाल्छ होइन।
ग्रेभीसँग पनि मिठो छ नि। मजा आयो। नन्द भाउजूले खर्लप्पै खानु।
खर्लप्पै डुबा।
खर्लप्पै खानु भने।
हामीलाई पाल्ने मान्छे त खर्लप्पै डुब्ने भयो त।
भयो। हड्डी रहेछ।
बोसो त खाइसकेको छु नि त।
त्यो मासु मात्र खाने। दाल खान।
भयो।
दाल खाइसु हजुर, खाइसु। भात खाने बेलामा टाउको चिलाउनु।
अघोरी बाबा कहाँ गयो साँच्ची अझै? मैले अघोरी बाबाले बब्बाल कि खोइ के भनेको झस्स सम्झेर अघोरी बाबा याद आयो।
के भयो भने त इङ्ग्लिस पनि भयो बब्बाल त बिहे गरेर फेरि बुढीसँग छुट्यो त।
बिहे गरेर पनि बिहे गरेको जस्तो लाग्यो।
बिहे गरेर अनि फेरि छुट्यो जस्तो लाग्यो। What is your name? अनि हाँस्यो। अनि सत्य भन्छ। कोरियनले पनि पो खान्छ। भात त लिन जानुपर्छ त।
जस्तै जस्तै लाग्यो तर पेट चाहिँ अगाडि, मेरो मुख चाहिँ अलि अगाडि। अलिअलि ल्याउनु पर्ला क्या। हजुर लिएर आइसक्यो होला। बोसो नि एक दुईवटा लिएर आउनु। बरु यो चाहिँ बरु राख्नु भन्यो भने नराम्रो होला। कट गर्नु।
आमाले फुट्न आँट्यो। थपनी।
थपनी है गाइस।
यो चाहिँ थपनी हो।
थपनी।
थपनी हो गाइस, थपनी। ज्यान यत्तिकै बनेको होइन क्या, खुवाइने यस्तो। यो कति साह्रो मोटाएको, मेरो म जस्तै खाऊ मोटा छ भनेर डाइलग हान्नु।
त्यस्तै हो।
अब फेरि राख। मिठो चाहिँ मिठो, झन् खायो झन् खाउँ खाउँ लाग्छ। लु खुर्सानी पनि सकेलो जा। हड्डी पो रहेछ। मैले दिनकै यस्तो खायो भने के अरे एक्सर्साइज गर्नु पनि छैन, ढोकामै गर्ने।
ओके।
खाएको खाएको।
दिनकै यस्तै एक दुईवटा एक दुईवटा खाना पाँदा फेरिन्थ्यो होला नि, फेरिन्थ्यो होला नि माइली।
हो नि।
फेरिनु पनि ढोकैबाट नछिर्ने गरी फेरिन्थ्यो होला हौ।
नखानु त यस्तो छ, खायो
खाएपछि त झन् साह्रो।
दामी दामी रोसिका दामी दामी ब्याग टिकटकमा रोसिका के पो छ नि।
चाइनिज अगाडि फोटो।
टिक्का भात लाग्यो भन। जिबु र भाउजू ब्याग।
नन्द भाउजू, नन्द भाउजू ब्याक। मैले खतरा भन्न लाग्यो, कस्तो के पो भयो, के पो भयो।
भनौँ न भनौँ, हाम्रै हो।
भनौँ गाइस, नलजाउनु है, लाज नमान्नु है गाइस।
ए बाबा, हाम्रो भिडियो डिस्टर्ब गर्ने को है? जति मासु त दाँतमा अट्छ। हो।
म त कस्तो भिडियोबाट टाढा टाढा भागेँ के हो, बाङ्गो बाङ्गो कि यस्तो गर्नु पऱ्यो।
खै मलाई के थाहा पत्तै पो छैन।
अगाएपछि त भात खानु पनि थकाइ पो लाग्दो रहेछ।
भात चाहिँ नखाउँ, मासु चाहिँ खाउँ।
खाउँ खाउँ,
मासुको त सकेसम्म हड्डी पनि नछोड्नु पर्ने छ।
एक दुईवटा एक दुईवटा खाँदै गरौँ।
दिनकै यसरी
अनि त त्यसपछि त
अनि पुरा बडी बिल्डर फ्यामिली प्याक बोकेर त्यो कसो नानी
खोर्सानी पनि मैजारो गरियो अहिलेको लागि चाहिँ।
झन् खायो झन् पिरै हुँदैन। सुरुमा खानु चाहिँ फेरि लास्टै पिरो हुन्छ।
Yes yes, you are right मेरो माइली नन्द।
I am always right. पुरै इङ्ग्लिस पो जान्छ अब हामीलाई। भात पनि सक्यो, इङ्ग्लिस पनि सक्यो।
मासु सकाउनु। भुँडी नै पुटुस्सै गयो कि।
झिङ्गा लाला त्यो सघाउनु है हजुर सकाउनुहोस्।
म चाहिँ सबैजनालाई कर्के नजरले भ्याइदिनु।
करके नजर ए नानी। यो त मेरो फर्स्ट टाइम हो नि, यो चाहिँ मेरो फर्स्ट टाइम हो
भर्खर
मुकबाङ गरेको चाहिँ। भर्खर खाना खाएर याद आयो, अघि त बिर्सिनु। मासु सकेपछि चाहिँ याद आउँछ क्या के के कुरा।
मासु अगाडि भएपछि सबै कुरा बिर्सिरहन्छ।
मासु अगाडि भएपछि त मासु पनि सक्यो। मेरो चाहिँ यो फर्स्ट टाइम हो, फर्स्ट भिडियो हो यो चाहिँ। अब
गाइजहरू गाइजहरू भन्नुहुन्छ होइन तर ल है गाइज,
ल है गाइस, एक थाल मासु झिरिप्पै भयो गाइस।
झिरिप्पै।
हाम्रो टिस्यु पेपर चाहिँ हो।
बस हो गया,
हो गयो।
उठाइदिउँ त गाइज।
आजको हाम्रो भिडियो चाहिँ यति नै। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला,
सब्सक्राइब पनि गर्नु नभुल्नु होला।
सब्सक्राइब, लाइक गर्ने, सेयर पनि गरिदिनु होला। फेरि अर्कोचोटि
हाम्रो लजालु भाउजूको, लजालु भाउजू
तर्फबाट लजालु भाउजूको
धेरै माया छ। लजालु भाउजूको च्यानललाई पनि सब्सक्राइब गर्नु होला।
त्यसै भन्न लाग्यो, लजालु कि लजालु मात्र भएर हैरान पो भयो। दाल चाहिँ सकाउँछु होला। दामी दामी जिबु दाल सकेको छैन क्या। ए
ल ल ल ल, बाई बाई गाइज गर्नु।
बस हो गया।